यो होलिडे होममा एक दुईवटा नयाँ कुराहरू थाहा पाइयो, देखियो। हजुरको यो कमोड आधुनिक कला रहेछ। यो चाहिँ यो कमोडमा यहाँनिर यो बिजुली जोड्ने ठाउँ रहेछ। अनि यसको यो कनेक्सन चाहिँ यहाँनिर छ। यो कनेक्सन, यो बिजुलीको कनेक्सन यहाँनिर जोडेको छ। अनि पानी जोड्ने त यो नर्मल जस्तै हो, यो कमोड सबै जस्तै हो। जस्तै अब यो चाहिँ दिशा गरिसकेपछि यहाँ यो चाहिँ चाक आफै धुने, यसो यहाँ यसमा थिचिदिएपछि यो पानी आफै आउँछ। बसेपछि यो बसेपछि आफै आउँछ। यो मान्छे दिशा गर्न नबसेको बेलामा पानी आउँदैन, यो सिधै चाक धुने गरी पानी आउँछ। अनि त्यसपछि यसलाई चाहिँ पोजिसन तलमाथि गर्ने पनि छ। अनि त्यसपछि यो पानी चाक धोइसकेपछि स्टप गर्ने यहाँ छ। त्यसपछि यो गइसकेपछि अनि सुकाउने पनि यहाँ छ। यस्तो गरेपछि अनि सुकाइदिन्छ। सुकाएपछि यो चाक धुने काम हातले राख्नु नपर्ने नयाँ खालको कमोड निर्माण भएको रहेछ। यो नयाँ कुरा देखियो एउटा। यो होटलमा यो खालको एउटा तौलिया झुन्ड्याउने ऱ्याक, यो ऱ्याक पनि, यो ऱ्याक चाहिँ कस्तो रहेछ भने यो बिजुलीमा जोडेपछि यो चाहिँ बिस्तारै रनक्क रन्किरहेको हुँदो रहेछ, तातिरहेको हुँदो रहेछ। चिसो तौलिया झुन्ड्याएपछि यो बाहिर लगेर घाममा सुकाएर राख्नु नपर्ने, आज नुहाएको तौलिया चट्टसँग यसमा सुकाइदिएपछि यो भोलिपल्टसम्ममा चाहिँ यो तौलिया, चिसो तौलिया सुकिसक्दो रहेछ। भनेपछि अनि यो त अब बाथरुम यो भइहाल्यो, टप अनि यो सावर रुम भइहाल्यो, त्यो भित्रको स्याम्पूहरू राख्ने ठाउँ भइहाल्यो, तौलिया झुन्ड्याउने ठाउँ यो भइहाल्यो, यो सावर रुमको यो ढोका भइहाल्यो। यस्तो यो त हात धुने ठाउँ भइहाल्यो। यो दुईवटा कुरा चाहिँ नौलो देखियो। हामीले यो ब्रिस्बेनमा चाहिँ 5 बेडरुमको एउटा होलिडे होम लिएको थियौँ। त्यसमा एउटा किचन अनि एउटा सिटिङ अनि बाथरुम एउटामा एट्याच्ड, दुईवटा कमन बाथरुम छ। त्यसै सम्पूर्ण रूपमा यो किचन र घरमा चाहिने सामग्री जस्तै यो डिसवासर, भाँडा धुने, यो अब खाइसकेपछि भाँडासाँडा धुने यो भइहाल्यो डिसवासर। अनि अब मासु पकाएर पन्ध्र खानलाई यो ग्रिल गर्ने भइहाल्यो। अनि यो पनि ओभन भइहाल्यो। अनि यो माइक्रो ओभन भइहाल्यो। अनि यो चुल्हा, इलेक्ट्रिक चुल्हा भइहाल्यो। अनि यो डबल डोरवाला, ट्रिपल डोरवाला फ्रिज कुरा भइहाल्यो। अनि एउटा डाइनिङ टेबल यो, अनि एउटा डाइनिङ टेबल चाहिँ यो, यो सिटिङ हल यो। त्यसपछि अनि यता ग्यारेज, यता बाहिर दुईवटा गाडीहरू राख्ने ग्यारेज छ। यसरी चाहिँ हामीले यो होलिडे होम भनेर ब्रिस्बेन आउँदाखेरि लिएको थियौँ, 5 बेडरुमवाला। यो भित्र चाहिँ टिभी रुम छ।
अनि त्यहाँ चाहिँ मान्छे बेसी भयो भने त्यहाँबाट सुत्न सकिने। यस्तो खालको पहिले चाहिँ हुन्थ्यो हाम्रो।